सिडियो कार्यालयमा संघर्ष समिति नेपाल मोरङको शान्तिपूर्ण विरोध प्रदर्शन तथा धरना कार्यक्रम भव्य रूपमा सम्पन्न हो। दर्शकबिन, संघर्ष समिति नेपाल कोशी प्रदेश मोरङ जिल्ला कार्य समितिको आयोजनामा विराटनगर स्थित कोशी प्रदेश प्रमुख जिल्ला अधिकारी सिडियो कार्यालय अगाडि बुधबार सयौं महिला वित्तीय पीडितहरूले शान्तिपूर्ण विरोध प्रदर्शन तथा धरना कार्यक्रम सम्पन्न गरेका छन्। महिला अधिकारका लागि संघर्ष गरौँ, आर्थिक क्रान्तिका लागि जनआन्दोलनमा जुटौँ भन्ने मूल नारासहित आयोजित उक्त प्रदर्शनमा लघुवित्त तथा वित्तीय संस्थाबाट शोषणमा परेका महिला पीडितहरूको ठूलो उपस्थिति रहेको थियो। दर्शकबिन, कार्यक्रममा सहभागी महिलाहरूले सरकारको ढिलासुस्ती र उदासीनताप्रति रोष प्रकट गर्दै न्याय पाउन संघर्ष जारी राख्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रमको नेतृत्व संघर्ष समिति कोशी प्रदेश अध्यक्ष लुजा राईले गरेकी थिइन्। उनले पीडित महिलाहरूको आवाजलाई व्यवस्था गर्ने सरकारप्रति कडा आपत्ति जनाउँदै भनिन्, हाम्रो मागहरू तत्काल पूरा गरिनु पर्दछ। पीडित महिलाहरूको रगत पसिनाको कमाइलाई ऋण र चर्को ब्याजको नाममा लुट्ने खेल अब चल्दैन। सरकार मौन बसिरह्यो भने हामी निर्णायक जनआन्दोलनमा उत्रिन बाध्य हुनेछौँ, उनले भनिन्।
गरिब महिलाहरूमाथि मुद्दा लगाइएको छ, यो सरासर गलत हो। यदि सक्छौ भने ती महिलाहरूको बचतहरूको हिसाब किताब देऊ। पैसाको एउटा पावर देखाएर जुन तरिकाले मुद्दाहरू हालिएको छ, हामी डराउनेवाला छैनौँ।
दर्शकबिन, अत्याधिक ब्याजदर र सेवा शुल्क नियन्त्रण, अस्वस्थ प्रतिस्पर्धा गर्ने लघुवित्त संस्थामाथि कारबाही, कालो सूची फुकुवा र ऋण पुनः संरचना, पीडितलाई न्याय र राहतको व्यवस्था लगायत विभिन्न मागहरू सम्बोधन गर्दै उक्त कार्यक्रम अगाडि बढेको थियो। सरकारले यी मागहरू तत्काल सम्बोधन नगरे निर्णायक जनआन्दोलन गर्ने चेतावनी समेत प्रदर्शनले स्पष्ट पारेको छ। दर्शकबिन, लघुवित्त पीडितहरूको आन्दोलन कुनै नयाँ मोड होइन। यसअघि पनि देशका विभिन्न भागमा महिलाहरू सडकमा उत्रिँदै आएका छन्। 2080 सालमा सरकारले आन्दोलनरत पक्षसँग 6 बुँदे सहमति समेत गरेको थियो, तर त्यसपछि समेत मागहरू कार्यान्वयनमा नआएको भन्दै आन्दोलन फेरि चर्किएको हो। विशेष गरी ग्रामीण क्षेत्रमा रहेका महिलाहरूलाई ऋणको नाममा गरिएको चर्को ब्याज असुली र धम्कीपूर्ण व्यवहारले आन्दोलन थप व्यापक बन्न पुगेको छ। दर्शक, विराटनगरको शान्तिपूर्ण विरोध कार्यक्रमले फेरि एकपटक स्पष्ट सन्देश दिएको छ, महिलामाथि आर्थिक शोषण अब सहिँदैन। सरकारले समयमै 18 बुँदे माग सम्बोधन नगरे संघर्ष समिति नेपालले अझ ठूलो र निर्णायक जनआन्दोलनमा वित्तीय पीडितहरूको न्यायको लडाईँलाई नयाँ मोड दिने सङ्केत समेत देखाएको छ। बाँकी फुटेजमा यो स्थलगत रिपोर्ट यहाँहरूको लागि।
नमस्कार, म तपाईँहरूको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु। हामी यति बेला प्रदेश नम्बर 1 को राजधानी भनेर चिन्ने विराटनगरमा छौँ। यहाँ देखिरहनु भएको छ, यति बेला यहाँनिर हजारौँ महिलाहरूले सडकमा लघुवित्त वित्तीय पीडित महिलाहरू हुनुहुन्छ। यति बेला उहाँले नेपालको झन्डालाई सिरोपरे गर्दै हाम्रा मागहरू चाहिँ सरकारसँग पुरा हुनु पर्यो, हाम्रा मागहरू सरकारले सुनिश्चित गरेन भनेर यति बेला यो चर्को घाममा सडकमा निस्केको यो जुलुस दर्शक देखिरहनु भएको छ। यहाँ एकजना होइन, दुईजना होइन, लगभग हजारौँको सङ्ख्यामा महिलाहरूले आज सिडियो कार्यालयमा एउटा ज्ञापन पत्र बुझाउने गरी एउटा विरोध प्रदर्शन गर्नुभएको छ। शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रममा छौँ हामी।
भूमिहीन तथा पुतो शोषणका पीडितहरूलाई लजमाको व्यवस्था गर, मिटर ब्याजी जाली तमसुकहरू रद्द गर, बैंक तथा सहकारीहरूले सम्झौता विपरीत असुल गरेको रकम तुरुन्त फिर्ता गर। नपर्नु हुन म अनुरोध गर्दछु, किनभने हामीले कसैलाई पनि हाम्रो ऋण मिना गर्दै हामीले भन्दै आएको होइन। हामी यति मात्रै भन्दैछौँ कि हामीले राखेको बचत, नियमित बचतहरू 6 देखि 12 वटासम्मको बचतहरू र 1 लाख ऋण खाँदाखेरि 10,000सम्म काटेर राखिएको, 5 लाख ऋण खाँदाखेरि 50,000 ऋण का बचत काटेर राखिएको बचतहरू र एक वर्षको पहिलो महिनादेखि आज 25, 26 र 32 वर्षसम्मको हाम्रो नियमित बचतहरूको हिसाब किताब गरियोस्। त्यसको बचत, त्यसको साउ ब्याज हिसाब किताब गरेर यदि हामीले तिर्नु पर्नेछ भने हामी तिर्छौँ, नत्र भने यो अन्यायपूर्ण ऋण हामी कुनै पनि हालतमा तिर्नेवाला छैनौँ। किनभने उनीहरूको ऋण ऋण हो भने हामीले राखेको बचत पनि हाम्रो बचत हो। त्यसैले बचतको नियमित हिसाब गरिनु पर्दछ। नियमित हिसाब किताबबाट यदि हामीले तिर्नु पर्दछ भने हामी अनिवार्य तिर्नेछौँ। त्यति भन्दै यहाँहरूलाई अर्को जानकारी विशेष गरेर मैले यहाँ जानकारी दिन चाहे, हाम्रा दुईजना माया लिम्बू र दुर्गा माया मगर र दुर्गा माया लिम्बूको कुरामा यहाँहरूलाई मैले जोड्न चाहे, जसलाई चाहिँ अत्याधिक ज्यादतीको कारण जुन सहाराको कर्मचारीहरूले उहाँहरूलाई सहन नसक्ने गरेको टर्चर, उहाँहरूलाई मानसिक तनाव, यहाँसम्म कि हरेक दिन गएर उहाँहरू काम गरिरहेको ठाउँदेखि लिएर अर्को घरमा कोठामा सुतिरहेको अवस्थामा उहाँहरूलाई उठाएर उहाँहरूलाई हरेक प्रकारको नानाभाती गाली गलोज गरिसकेको अन्त्यमा उहाँहरूले आक्रोश पोखेर चाहिँ जुन जुत्ताका माला लगाइएको छ, त्यो कुरामा पुरै सङ्गठन, कर्मचारी सङ्गठनै खनिएर जुन तरिकाको उहाँहरूलाई एउटा गरिब महिलाहरूमाथि मुद्दा लगाइएको छ, यो सरासर गलत हो। यदि सक्छौ भने ती महिलाहरूको बचतहरूको हिसाब किताब देऊ, यदि सक्दैनौ भने त्यस्ता महिलाहरू त्यति निमुखा ती गरिबहरूमाथि यस्ता खालका मुद्दा।
लगाएर उहाँहरूलाई घरैबाट निकाल्ने काम नगरियोस्। किनभने आजसम्म नेपालमा भएको आर्थिक अराजकताको कारणले गर्दा यी महिलाहरू सडकमा मात्रै होइन, सडकमा मात्रै नभएर देशै छोड्न बाध्य छन् भने हाम्रा दिदीबहिनीहरूले गरेको आक्रोश, उनीहरूले गरेको आक्रोश बोक्दाखेरि त्यो आक्रोश थाम्ने यदि हिम्मत छैन भने त्यस्ता खालको काम पनि गर्न बन्द गरियोस्। र म सारा साकोसलाई यहीँबाट के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरू राम्रो तरिकाले तपाईँहरूको कार्यक्रमलाई सञ्चालन गर्न चाहनुहुन्छ भने माया मगर र दुर्गा माया लिम्बूको मुद्दा चाँडोभन्दा चाँडो र बिना शर्त त्यो मुद्दालाई खारेज गरियोस्, नत्र भने हामी कुनै पनि हालतमा कसैलाई पनि छोड्नेवाला छैनौँ। र माया मगर र दुर्गा माया लिम्बू मात्रै नभएर हाम्रो प्रदेश नम्बर 1 को 11-12 हजार जति हाम्रा जति पनि पीडित सदस्यहरू छन्, हामी सबै जेलमा बस्न तयार छौँ। हामी जस्तो सुकै आन्दोलन यसको लागि गर्न तयार छौँ। खुट्टाको हामीले जुन जुत्ताको माला होइन, हामी अब खुट्टा हात भाँच्न पछि पर्नेवाला छैनौँ। जस्तोलाई तस्तो ढिलोलाई निस्तो भने जस्तै यदि हाम्रा दिदीबहिनीहरूलाई यस्ता खालका आक्रोशित गर्ने र जसरी चाहिँ एउटा एक प्रकारको उक्साएर उनीहरूलाई चाहिँ विभिन्न प्रकारले चाहिँ विभिन्न अपशब्दहरू बोलेर उक्साएर उनीहरूलाई त्यस्ता खालका आक्रोशित बनाएर उनीहरूबाट त्यस्ता खालका घटना घटाउन बाध्य बनाएर उनीहरूलाई गरिब छन् भनेर पैसाको एउटा पावर देखाएर जुन तरिकाले मुद्दाहरू हालिएको छ, हामी डराउनेवाला छैनौँ। माया मगर र दुर्गा माया लिम्बू मात्रै होइन, यहाँ हजारौँ दिदीबहिनीहरू हामी उहाँहरूको अगाडि उभिनेछौँ। मैले भनिसकेँ अगाडि नै, हामी जेल बस्न तयार छौँ, जस्तो सुकै आन्दोलन गर्न तयार छौँ, तर हामी न्यायको लागि लड्न हामी कहिले पनि पछि हट्नेवाला छैनौँ भन्दै मेरो दुई शब्द यहीँबाट टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, जय सङ्घर्ष।